दर्शकवृन्द, यहाँहरूलाई नमस्कार। म दिनेश शर्मा।
र म जीवन पाण्डे।
नेपालको इतिहासमै खतरनाक दुर्घटनाहरूमध्येको एक दुर्घटना जो आज बडीघाट 7 भीमगिठे गोकर्ण नजिकै मौरी भिरमा भएको दुर्घटना हो। आज बिहान करिब 9:45 बजे दुर्घटना भएको ग 1 ज 5219 नम्बरको जीप जुन इस्मा गाउँपालिका वडा नम्बर 4 बाट कार्की बन्धुहरूको कुलपूजामा सहभागी हुने बन्धुहरूलाई बोकेर इस्माबाट बागलुङ खरबाङ भएर बुर्तिबाङ हुँदै निसी खोलाको देवस्थान बायखोला जान हिँडेको थियो। विडम्बना, तर उक्त जीप गन्तव्यमा भने पुग्न पाएन। जब गुल्मीबाट जीप बागलुङ प्रवेश गर्यो त्यति बेला जीपमा 26 जना मानिसहरू सवार थिए। बागलुङ प्रवेश गरेसँगै मध्य पहाडीको पिच बाटोमा गुडिरहेको जीपलाई बडीघाट 5 खारा बजारमा प्रहरी चौकी ग्वालीचौरका इन्चार्ज लालमणि भट्टराईले रोक्छन्। त्यस गाडीबाट छतमा बसेका 8 जना सवारहरूलाई झारेर अर्को भ्यानमा चढाइदिन्छन्। अरू 18 जना यात्रु भने उक्त गाडीमै मिलेर जाने प्रतिबद्धतासहित सवार हुन्छन्। जब गाडीले भीमगिठे बजार क्रस गर्छ, गाडीको गति अत्याधिक मात्रामा बढेर जान्छ र बडीघाट गाउँपालिका वडा नम्बर 7 गोकर्ण मौरी भिरमा गाडी भिरतर्फ जोतिन पुग्दछ। गाडीले आफ्नो ब्यालेन्स गुमाएसँगै गाडी कुना र छेउ गरेको पछाडि रहेका सवारीहरूले देखिरहेका हुन्छन्। अचानक भिरतर्फ सोझिएको गाडी बाटोको छेउमा भएका 4 पिल्लरहरू हानेर उखेल्दै भिरमा खस्दछ। भिरमा रहेका ठुला ठुला सालका बोटहरू समेत भाँच्दै करिब 350 मिटर तल रहेको बडीघाट खोलामा जीप खस्न पुग्दछ। जीप खसेको आवाज सुनेसँगै स्थानीयहरूले सबैतिर हल्लाखल्ला गर्दछन्। त्यहाँ स्थानीय र प्रहरीहरू पुग्दा गाडी पुरै छेदविच्छेद अवस्थामा रहेको हुन्छ भने शवहरू र घाइतेहरू असरल्ल अवस्थामा भिर र खोलाको बगरभरि देखिन्छन्। स्थानीय बडीघाट नौका दीपक केसीको पहलमा घाइतेलाई मध्य पहाडी लोकमार्गसम्म उकालो बाटो निकालिन्छ भने गाडीभित्र च्यापिएका शवहरू बल्ल तल्ल बाहिर निकालिन्छ। त्यहाँको स्थिति भने निकै दर्दनाक देखिन्छ। एकै परिवारका 3 जना सहित 14 जनाको मृत्यु र 1 जना खोलाले बगाई बेपत्ता भएको उक्त घटनामा प्रहरी स्थानीयवासीले 3 जना घाइते जो जीवन कार्की नवलपरासी बर्दघाट निवासी, निमा कार्की खत्री रोल्पा घर भई इस्मा माइती निवासी, हिमाल कार्की इस्मा जो 4 वर्षीय बालक समेत हुनुहुन्छ, यी घाइतेहरूलाई मध्य पहाडी लोकमार्गमा निकाली एम्बुलेन्स मार्फत बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङमा पठाउने काम गरिन्छ। दुर्घटनाको कारण भने अत्याधिक यात्रु सवार हुनु र गाडी तीव्र गतिमा रहनु बुझिएको छ। उक्त गाडीको पछाडि रहेको अर्को भ्यान जसमा लालमणि भट्टराईले खारा बजारबाट झारेका अन्य 8 जना सवार थिए। सो भ्यानका चालक यसो भन्छन्।
एक दुई ठाउँ उहाँलाई ओभरटेक गर्न खोजिरहेको थिएँ, तर उहाँले भन्नुभयो हो तपाईँ पछि पछि आउनुहोस्, हामी अघि जान्छौँ भनेर हामी सँगै आइरहेको थियौँ। अनि त्यस पछाडि भिङ्गिटी काल्टादेखि अलि अगाडि आएपछि यहाँ यो भिरको थालामा आइसकेपछि पहिला सुरुमा एउटा पोल हान्यो।
हजुर।
पोल हानेपछि मैले सम्झेँ कि किन यो गाडी धिकैतिर गयो भनेर मैले त्यस्तो अनुभव गरिरहेको थिएँ। पछि दुईवटा पोल हान्ने बित्तिकै गाडी एक्कासी भर्ल्याङ मार्न गयो। भर्ल्याङ मार्न गइसकेपछि तल आएर एकदम ठुलो आवाज दियो।
हजुर।
आवाज दिएपछि त्यहाँबाट मैले अब पुलिसलाई र चौकीलाई फोन गरेँ। फोन गरिसकेपछि सायद त्यो गाडीभित्र 15-14देखि लिएर 15-16 जनाको बिच मान्छे हुनुहुन्छ होला। त्यो अझै पनि वहीँ उद्धार हुँदैछ। अब कोही बाँच्ने त लगभग कमै छ, किनकि अब त्यति माथिदेखि झरिसकेको गाडीको कुनै पनि केही छैन होइन।
हजुर।
मलाई कस्तो अनुभव भयो भने जब एउटा पोल हानिसकेपछि गाडी किन यस्तो अनकन्ट्रोल भयो, त्यति स्पिड पनि थिएन, तर के कारणले गयो त्यो मलाई पनि थाहा छैन होइन।
हजुर। हजुर।
र अहिले तल आएर हेर्दाखेरि धेरैजना अरू मान्छेहरूको कुनै पनि बाँच्ने अवस्था छैन।
जब गाडी खोलाको बगरमा 3-4 ठाउँ ठक्कर खाँदै बगरसम्म झर्दछ, त्यसमा रहेका 3 जना बाहेक अन्य 14 जनाको घटनास्थलमै मृत्यु हुन्छ भने 1 जनाको शव खोलाले बगाएको स्थानीयहरूले देखेका छन्। त्यहाँ रहेका 14 जनाको शवलाई प्रहरी र स्थानीयले उद्धार गरी आफन्तको जिम्मा लगाएर अहिले शव बसमा राखेर आफन्तहरूले गुल्मीतर्फ नै लगिसकेका छन् भने आज दिउँसो नै उक्त 3 जना घाइतेहरूलाई पूर्व श्रम मन्त्री गोकर्ण बिष्टले नेपाली सेनाको हेली मार्फत बुर्तिबाङबाट उद्धार गरी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचार भइरहेको छ।
हिन्दू परम्परा अनुसार भोलि कुलपूजा देवाली। दाजुभाइ टाढा भएकोले गुल्मीबाट कुलपूजा गर्न बागलुङ जानुपर्ने बाध्यता। सडक सञ्जालको पहुँच भएकाले इस्मा गाउँपालिका 4 पैयाबाट जीप छुट्यो बागलुङ निसीखोला 2 बायखोलाका लागि। बिहानै 5 बजे हिँडेका 3 अबोध बालबालिकासहित आमा र स्थानीय देवाली गर्ने ठाउँसम्म पुग्न पाएनन्। मान्छे हो, एक दिन मर्नै पर्छ। कोहीको ढिलो होला त कोहीको छिटो, फरक यति हो। तर परिवारलाई छोडेर कुनै गन्तव्यमा पुग्दै गर्दाको मरण परिवार र समाजका लागि पीडादायी हुन्छ। गाउँका कार्की खलक दाजुभाइ बागलुङ निसीखोला 2 बायखोला गन्तव्यसम्म पुग्नका लागि 18,000मा जीप रिजर्भ थियो। जीप रिजर्भ भएकाले जीपमा 28सम्म र छतमा गरी 26 जना सवार थिए। इस्माबाट आएको गाडी ग्वालीचौर प्रहरी चौकी खाराले समात्यो। क्षमताभन्दा बढी मानिस हालेको भन्दै प्रहरीले केही मान्छे झारे पनि। झरेका मान्छेहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि ग्वालीचौर प्रहरी इन्चार्ज लालमणि भट्टराईले नै अर्को गाडी खोजेर पठाए। भट्टराईले भने, बच्चासहित आमा भएका काखमा राखेर लैजान्छौ भनेपछि मैले 18 जना जीपमा पठाएको हुँ। अन्य 8 जना अर्को सवारी खोजेर पठाएँ। तर भीमगिठे नजिकै दुर्घटना भएको खबर सुन्दा छाँगाबाट खसे जस्तै भएँ, उनले सुनाए। दुर्घटनाको जोखिम भनेर भ्याउ पाएको प्रहरीले 8 जना नझारेको भए सायद सबैजना दुर्घटनामा पर्थे होला। संयोगवश 8 जनालाई केही भएन। जीप अगाडि अगाडि थियो, पछाडि थियो प्रहरीले झारेको 8 जना बोकेको भ्यान। भ्यानका चालक तेजबहादुर घरतीका अनुसार गाडी सडकमा रहेको पिल्लरमा ठोकियो र एक्कासी खोलामा खस्यो। गाडी ढिकामा र कुनामा गरेर पिल्लरमा ठोकियो। केही समयपछि खोलामा खसेको ठूलो आवाज आयो, चालक घरतीले सुनाए। कुलपूजाको लागि हिँडेको जीप यसरी खोलामा खस्ला भनेर कसैले कल्पना समेत गरेका थिएनन्। दुर्घटना हुनु पूर्व नै भ्यानमा चढेका मध्येका एक थिए विशाल कार्की। मङ्गलबार राति कार्की दाजुभाइको कुलपूजाका लागि झाँक्रीसहित जागन बस्ने र बुधबार कुल पुज्ने भएकाले बायखोला जाने कार्यक्रम रहेको थियो उनीहरूको। तर बन्धु कहाँ नपुग्दै देवसान भयो। 14 जनाको घटनास्थलमा मृत्यु भएपछि कार्की गाउँ बायखोला र गुल्मी इस्मा स्तब्ध छ। भोलिको कुलपूजाको लागि हिँडेको जीप बडीघाट गाउँपालिका वडा नम्बर 7 मा पुगेर दुर्घटना हुँदा 14 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। ज्यान गुमाउनेमा गुल्मी इस्मा गाउँपालिका वडा नम्बर 5 का 30 वर्षीय सूचना कार्की, 40 वर्षीय वसुन्धरा कार्की, 22 वर्षीय माया थापा, वडा नम्बर 4 का सवारी धनी तथा चालक 25 वर्षीय रेशम थापा, 40 वर्षीय सीता कार्की, उनकी 4 वर्षीय छोरी अनुषा कार्की रहेका छन्। त्यस्तै 65 वर्षीय जबी कार्की, 40 वर्षीय महेन्द्र कार्की, 40 वर्षीय भूमि कार्की, 25 वर्षीय मिना बस्नेत, 65 वर्षीय धनबहादुर कार्की, नवलपरासीको बर्दघाट नगरपालिका 2 बस्ने 60 वर्षीय मुमा कार्की, बडीघाट गाउँपालिका 5 का 55 वर्षीय लक्ष्मी केसी र कञ्चनपुर बस्ने 55 वर्षीय धनबहादुर कार्की रहेका छन्। इस्मा गाउँपालिकाकै 65 वर्षीय धनबहादुर कार्कीले इस्मा गाउँपालिकाकै 65 वर्षीय धनबहादुर कार्की भने अझै बेपत्ता छन्। उनको खोजी प्रहरी स्थानीयले गरिरहेका छन्। समाचार तयार पार्दासम्म उनी भेटिएका छैनन्। प्रहरी कारबाहीमा परेपछि भ्यानमा चढेका 8 जना दुर्घटनाबाट जोगिए। प्रहरी कारबाहीमा परेपछि नारायण कार्की, हरि कार्की, मधु कार्की, विशाल कार्की, कर्णबहादुर धिताङ, रवि कार्की, लक्ष्मण खत्री र रुद्र थापा भ्यानमा सवार थिए। उनीहरूकै आँखा अगाडि जीप खोलामा खसेको थियो। दिवाली मनाउन नवलपरासी बर्दघाटबाट आएका जीवन कार्की, रोल्पा घर भई इस्मा माइत भएकी निमा कार्की खत्री र हिमाल कार्कीको त्रिभुवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको खर्च सरकारले नै बेहोर्ने गुल्मीका सांसद एवं पूर्व श्रम मन्त्री गोकर्ण बिष्टले भनिसकेका छन्। कामना गरौँ उनीहरूको स्वास्थ्य चाँडै निको होस्। कुनै एक पक्षलाई मात्र दोष लगाएर आफू पन्छिन खोज्नु पानी माथिको ओभानो हुन खोज्नु हो कि? मृतक परिवारमा हार्दिक श्रद्धाञ्जली एवं घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी छुट्टिन्छौँ। नमस्ते।
केही घाइते र 14 जनाको घटनास्थलमा मृत्यु हुने गरी भएको ठुलो दुर्घटनामा म अत्यन्तै दुखी छु। यसले मेरो मन अत्यन्तै उदास भएको छ। हामी घाइतेहरूलाई टिचिङ हस्पिटलमा उपचार गर्नको लागि लैजानेछौँ।
के छ यो घाइतेको उपचार खर्च राज्यले केही बिहोर्ने कि त्यस्तो के छ?
यो घाइतेहरूको उपचारको सम्पूर्ण प्रबन्ध हामी मिलाउँछौँ। हामी कुनै पनि उपायले परिवारका सदस्यहरूलाई बोझ नपर्ने गरी घाइतेहरूको सम्पूर्ण उपचारको व्यवस्था हामीले मिलाउँछौँ।
14 जनाको के अरे मृत्यु भयो, त्यो तपाईँको आफ्नो निर्वाचन क्षेत्र पनि हो। के छ अहिले त्यहाँका चाहिँ जो गाउँ नै के अरे रित्तो भएको छ, के भन्नुहुन्छ तपाईँ?
अत्यन्त दुखी छु। मैले अघि पनि भनिसकेँ, यो घटनाले मेरो मन अत्यन्तै उजाड भएको छ। हामी अत्यन्त दुखी छौँ। धन्यवाद।